नमस्ते, म पीताम्बर। नेपालीमा एउटा उखान छ, 12 वर्षपछि खोलो पनि फर्किन्छ। मेरो यो पत्रकारिता यात्रा पनि झन्डै झन्डै यस्तै भएको छ। 12 वर्ष अगाडि पर्दा पछाडि पुगेको म पीताम्बर भट्टराई फेरि तपाईँको सामु आइपुगेको छु, तपाईँको स्क्रिनको अगाडि। बदलिएको परिस्थिति, अहिलेको परिवर्तित समय र अहिलेको टेक्नोलोजीलाई आत्मसात गर्दै केही थोरै अनुभव लिँदै र फरक शैलीबाट टेलिभिजनमा देखिएको मान्छेलाई अहिले पोडकास्टको रूपमा प्रस्तुत हुन जमर्को गरिरहेको छु। विगतमा चाहिँ पक्कै पनि यहाँहरूले माया, सद्भाव र प्रतिक्रियाहरू दिएर मलाई उत्साहित बनाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। यसका लागि पीताम्बर टक भन्ने पोडकास्ट लिएर आएको छु। यो युट्युब च्यानल तपाईँले लाइक, सब्सक्राइब, कमेन्ट गरिदिएर सहयोग गरिदिनुहुन्छ भन्ने विश्वास पनि छ। 12 वर्षपछि पर्दामा आउँदा अलिकति नर्भस भए पनि धेरै एक्साइटेड छु। क्यानाडाको बसाइ र विश्व बजारलाई नजिकबाट हेरिराख्दाखेरि अहिलेको टेक्नोलोजीलाई हेर्दै अहिलेको सञ्चार माध्यमको नयाँ प्रविधिलाई काहीँ न काहीँ समाउने प्रयास गर्दै यो पोडकास्ट लिएर तपाईँहरू सामु प्रस्तुत भएको छु। आज यो हाम्रो पहिलो एपिसोड हो। पहिलो एपिसोडमा हाम्रा नेपाली इमिग्रेसनका कन्सल्टेन्ट, उद्यमी, समाजसेवी मुगराज भण्डारीज्यूलाई हामी प्रस्तुत गर्दैछौँ। उहाँ झन्डै 3 दशकदेखि क्यानाडामा रहनुभएको छ र विभिन्न सङ्घर्षका साथ अहिले एउटा सफल उद्यमी, सफल इमिग्रेसन कन्सल्टेन्ट र एउटा सामाजिक भूमिकामा अग्रणी स्थानमा देखिनु भएको छ। उहाँका यी 30 वर्षका अनुभव र उहाँका बुझाइ भोगाइहरूलाई हामी तपाईँहरूमाझ प्रस्तुत गर्न खोजेका छौँ। कुनै समय थियो सबैका कान एकदम ठाडो लाउने र क्यानाडालाई नजिकबाट हेर्न खोज्ने र क्यानाडालाई सकेसम्म आफ्नै घर अथवा यहीँको सिटिजन लिने धेरैको चाहना थियो। एउटा हटकेटको रूपमा विकसित भएको थियो। अहिले मैले थियो भने अझै पनि होला, त्यसको विशेषज्ञ मुगराज भण्डारीज्यूले भन्नुहुनेछ। तर मैले यसलाई के मात्रै भन्नु खोजेको, एउटा हटकेटको रूपमा प्रस्तुत भइरहेको क्यानाडाको इमिग्रेसन अहिले कतै कोल्ड पोट्याटो अथवा डेडलकको रूपमा त परिचित हुन खोजेको छैन। काहीँ काहीँ मैले बाहिर यस्तै गाईगुई सुन्ने गरेको छु र यो कुराले पनि क्यानाडाको इमिग्रेसन अहिलेको अवस्था के छ, जसरी चाहिँ फोरेन वर्कर स्टुडेन्टहरू आएका नेपालीसहित विदेशीहरू संसारभरिले यहाँ घर बनाउन खोजेका छन् अथवा यहाँको पिआर सिटिजन लिन खोजेका छन्, तर तिनीहरू अहिले वर्क पर्मिटमा मात्रै रहेको अवस्था के छ र क्यानाडाले फ्युचरमा कस्तो प्लान बनाउँदैछ, यी तमाम विषयमा हामी कुरा गर्नेछौँ। यो पहिलो एपिसोडमा मुगराज भण्डारीज्यूलाई यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद पीताम्बरजी।